हेलो साथीहरू, तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि तपाईहरुले फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा तपाईहरुले गर्नै नहुने केही गल्तीहरू चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु। यो कुरा चाहिँ तपाईहरुले चाहिँ आफ्नो लाइफमा पनि यसलाई चाहिँ अप्लाई गर्नुहोला, किनभने तपाईहरुलाई चाहिँ यो चाहिँ हरेक कुरामा चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईहरुलाई काम लाग्छ। सो यसलाई चाहिँ तपाईहरुले एकदमै गहिरो रूपमा चाहिँ तपाईहरुले बुझ्ने कोसिस गर्नुहोला र यसलाई चाहिँ मनन गर्ने र फलो गर्ने कोसिस गर्नुहोला। सो तपाईहरुलाई चाहिँ म यही प्रसङ्गसँग मिल्ने चाहिँ तपाईहरुलाई एउटा इक्जाम्पल तपाईहरुलाई बताउन गइरहेको छु। हामी सबैलाई थाहा छ स्वर सम्राट नारायण गोपाल। स्वर सम्राट नारायण गोपाल चाहिँ आफ्नो किडनी फेल भएर चाहिँ हस्पिटलाइज हुँदाखेरि चाहिँ डक्टरहरूले तपाईको किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, तपाईँ बाँच्न सक्नुहुन्छ अथवा बाँच्नुहुन्छ भनेर चाहिँ डक्टरहरूले सल्लाह दिँदाखेरि चाहिँ स्वर सम्राट नारायण गोपालले भन्नुभएको थियो अरे, म चाहिँ कसैप्रति चाहिँ म आभारी भएर, कसैप्रति चाहिँ म सहानुभूति राखेर, कसैप्रति चाहिँ म ग्रेटफुल बनेर चाहिँ बाँच्न चाहन्न भनेर चाहिँ उहाँले एन्सर गर्नुभएको थियो अरे। सो यो चाहिँ सेल्फ रेस्पेक्ट हो, बट यति धेरै सेल्फ रेस्पेक्ट पनि हामीसँग हुन जरुरी छैन, किनभने हामीसँग चाहिँ स्वर सम्राट नारायण गोपाल चाहिँ अहिलेसम्म बाँच्नु भएको भए, उहाँले चाहिँ किडनी ट्रान्सप्लान्ट गरेर अहिलेसम्म उहाँले चाहिँ गीत गाइराख्नु भएको भए चाहिँ नेपाली साङ्गीतिक क्षेत्रले चाहिँ उहाँको एकदमै राम्रो गीत सङ्गीतहरू चाहिँ पाउने थियो। नेपाली गीत सङ्गीत चाहिँ एकदमै धनी हुने थियो। सो यही स्वर सम्राट नारायण गोपालको सेल्फ रेस्पेक्ट सम्बन्धी चाहिँ इक्जाम्पलसँगै तपाईँहरूलाई चाहिँ म फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ तपाईँहरूले गर्नै नहुने गल्तीहरू चाहिँ तपाईँहरूलाई बताउन गइरहेको छु। यो चाहिँ मैले अगाडि नै भनिहालेँ, तपाईँहरूले चाहिँ आफ्नो लाइफमा पनि यसलाई चाहिँ लागू गर्नुहोला अथवा यो कुरालाई चाहिँ तपाईँहरूले हमेसा तपाईँहरू चाहिँ लाइफभरि चाहिँ तपाईँहरूले यसलाई चाहिँ फलो गर्न चाहिँ एकदमै जरुरी छ। जस्तो कि तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो दुःखहरू देखाएर, आफ्नो पीडाहरू देखाएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ सहानुभूति इन्टरभ्यूहरूबाट चाहिँ तपाईँहरूले चाहिँ सहानुभूति चाहिँ तपाईँहरूले सिम्प्याथी लिने चाहिँ कोसिस नगर्नुहोला, किनभने तपाईँहरूले चाहिँ त्यसरी सिम्प्याथी लिनु खोज्नुभएको खण्डमा चाहिँ अथवा सिम्प्याथी लिनु खोज्नु चाहनुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ उनीहरूले चाहिँ मन पराउँदैनन्। सिम्प्याथी लिएको चाहिँ अथवा सहानुभूति लिन खोजेको चाहिँ कहीँ पनि कुनै पनि क्षेत्रमा चाहिँ कुनै पनि मान्छेले चाहिँ मन पराउँदैन। यदि हामीहरू चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ हामी सफल बन्नु छ, हामीहरू चाहिँ अगाडि बढ्नु छ भने चाहिँ हामीहरूले चाहिँ हाम्रो ट्यालेन्ट देखाएर, हाम्रो मेहनत देखाएर, हाम्रो भनौँ हाम्रो चाहिँ एउटा पोजिटिभ एटिच्युड देखाएर चाहिँ हामीले चाहिँ एउटा आफ्नो दम देखाएर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ। त्यस्तो मान्छेहरूलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ मन पराउँछ। बट कुनै पनि क्षेत्रमा चाहिँ तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूले चाहिँ आफ्नो बाबा आमा बितेको, आफू चाहिँ गरिब भएको, आफ्नो हरेक कुराहरू तपाईँहरूले चाहिँ जे छ तपाईँहरूसँग चाहिँ पीडाहरू, सबैसँग पीडा हुन्छ, सबैसँग दुःखहरू हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ दुःखहरू देखाएर, पीडाहरू देखाएर चाहिँ तपाईँहरूले सिम्प्याथी लिनु खोज्नुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा पनि तपाईँहरू फेल हुनेछ, लाइफमा पनि तपाईँहरू चाहिँ फेल हुनुहुनेछ। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। अर्को कुरा चाहिँ अहिले चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्युजमा चाहिँ विशेष गरेर इन्टरभ्यू लिने मान्छेहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अथवा नेपालीहरूलाई चाहिँ म चाहिँ नेपालीहरूलाई भर्ती लिँदिनँ भनेर चाहिँ उनीहरूले चाहिँ नेपालीहरूलाई गाली गर्ने, बेइज्जत गर्ने, इभन टर्चर गर्ने, इभन पिट्नेसम्म गर्छन् रे। सो उनीहरूले भन्छन् रे, म नेपालीहरूलाई भर्ती लिँदै लिँदिनँ, तँ किन फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन यहाँ आइस, तँ खाना नपाएर आएको हो भनेर चाहिँ उनीहरूले यहाँनिर चाहिँ भात खानु मात्रै आएको भनेर चाहिँ उनीहरूले भन्छन् रे नेपालीहरूलाई चाहिँ। जस्ट नेपालीहरूलाई मात्रै यसो गर्छन् रे, बेइज्जत गर्ने, गाली गर्ने, टर्चर गर्ने, पिट्नेसम्म गर्छन् रे। सो त्यति बेला चाहिँ तपाईँहरूले मलाई चाहिँ सर एकचोटि चान्स दिनुहोस्, म चाहिँ फ्रेन्च फरेन लिजनमा जसरी पनि भर्ती लाग्न चाहन्छु, म चाहिँ भर्ती लागेर पनि एकदमै राम्रो गर्न चाहन्छु भनेर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ आफूलाई चाहिँ एकदमै मच निडेड पर्सन भनेर चाहिँ तपाईँहरूले चाहिँ बनेर चाहिँ तपाईँले त्यहाँ देखाउनु भयो भने चाहिँ त्यो राम्रो हुँदैन अथवा त्यो देखाउन पनि जरुरी छैन। त्यो भनेको चाहिँ आफूले सेल्फ रेस्पेक्ट गुमाएर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले बेग गरेको जस्तो, तपाईँहरूले चाहिँ त्यहाँनिर मागेको जस्तो, हात फैलाएको जस्तो हुन्छ। त्यति बेला चाहिँ तपाईँहरूले यसरी एन्सर गर्न सक्नुहुन्छ।
सर, म चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न भनेर आएको हो। मैले चाहिँ एकदमै आफूलाई चाहिँ फुल्ली प्रिपेयर गरेर आएको छु। म चाहिँ तपाईँले भर्ती लिनुहोस् या नलिनुहोस्, म चाहिँ मेरो तर्फबाट चाहिँ 100% दिनेछु। बाँकी चाहिँ तपाईँको हातमा छ, it's up to you sir, but I will give my 100% from my side भनेर चाहिँ तपाईँहरूले यसरी एन्सर गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ तपाईँहरूलाई चाहिँ भर्ती लिँदिनँ भनेर उनीहरूले भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ मोस्ट निडेड अथवा एकदमै निडी मान्छे जस्तो बनेर चाहिँ तपाईँले त्यहाँ प्रस्तुत हुन चाहिँ राम्रो पनि हुँदैन र जरुरी पनि छैन। सो तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा जाँदाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। यस्तो तपाईँहरूले चाहिँ गल्तीहरू नगर्नुहोला, कमजोरीहरू नदेखाउनुहोला। र मैले अगाडि भनेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ लाइफमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो दुःखहरू पीडाहरू देखाएर चाहिँ सहानुभूति चाहिँ लिने कोसिस नगर्नुहोला। सो यही कुराहरू तपाईँहरूलाई चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू पनि हो, तपाईँहरूलाई सेयर गर्नु थियो। Thank you so much.